सबैसँग छ यिनको मेल, गर्दिनन् कसैसँग जालझेल। Sweet little powerful princess Pratishtha Paudel.
देब्रे आँखा झिम्काउँदा तीर चल्यो रे, दाहिने आँखा झिम्काउँदा आगो बल्यो रे।
आउँदैछिन् तनहुँकी चम्किलो तारा प्रगति।
उगी उगी।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज हामी विशेष ठाउँमा आएका छौँ र विशेष प्रस्तुति पनि लिएर आएका छौँ। आज तपाईँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, हामी AP1 टेलिभिजनको जुन बोगी भुगी भन्ने रियालिटी सो छ, यसको सुटिङ हुने यो भवनको अगाडि रहेका छौँ र आज हामी तपाईँहरूलाई बोगी भुगी कसरी सुटिङ हुन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेका छौँ। आउनुहोस्, तपाईँले इन्जोय गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ आजको बोगी भुगी स्पेसल सो कस्तो रहन्छ र यहाँभित्र सुटिङ कसरी गरिन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। अहिलेको लागि हामी बोगी भुगीतर्फ लाग्दैछौँ।
प्रदीपजी भर्खर दुईटा एपिसोडमा आउनुभयो होइन, कस्तो लागिरहेछ? फेरि आफू अर्को हुनुहुन्थ्यो होस्ट होइन, चेन्ज भएर आफू आउँदा चाहिँ कस्तो लागिरहेछ र कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ यहाँ जजेसहरूबाट,
सबैले राम्रो होइन, पक्कै पक्कै पनि म पर्फर्म गरेर मेरो पनि आफ्नो जुरी हुनुहुन्छ होला जतिले जज गर्नुभएको छ, अहिलेसम्म राम्रै भन्नुभएको छ, एप्रिसिएसन पाउनु भएको छ।
होल टिमबाट? जजेस भन्दा पनि सरी,
र रह्यो अब मेरो प्रतिक्रिया, अब मैले के भन्नु, अब कसैलाई रिप्लेस गरेँ भन्दैमा मैले अब म प्रतिक्रिया शून्य नै छु यस विषयमा। खैर अब त्यो भनेको एउटा काम हो, कामको मेरो बाटो हो। अब म पनि आफ्नो काम गर्ने क्रममा नै अब जहाँ ठोक्यो त्यहीँ नै बिसाउने हो आफ्नो सामान भने जस्तै अहिले यहाँ आएर मैले मेरो दोकान खोल्दैछु र त्यस्तै भइरहेछ। अरू बाँकी भनेको त अब यही हो, काम हो, तलमाथि उकाली ओह्राली कहिले कहिले भइ नै हाल्छ भने जस्तै नै हो।
म धेरै रोक्दिनँ, हामी छुट्टै इन्टरभ्यू गर्ने प्लान पनि गरिसकेको छौँ र अहिले भित्र सुरु हुन लागिसक्यो होला सुटिङ। अल the best भन्न चाहन्छु फेरि अहिलेको होस्टको लागि होइन।
Thank you so much.
Thank you very much. हाम्रो मजाको टिभी अनि मेरो
काकालाई स्वागत। मेरो अनलाइन टिभी
मेरो अनलाइन टिभी
अनलाइन टिभी
र नेपाल विशेष
र नेपाल विशेष।
र नेपाल विशेष सबैलाई धेरै धेरै धन्यवाद।
सबैलाई
हिजो मैले थोरै रोकेँ, हिजो रबिनले पुरा दुईजनाको, रबिनले र अनि सरोजले तपाईँहरूको क्यारिकेचर हेर्नुभयो होला सायद, कि हेर्नु भएको छैन होइन?
हाम्रो क्यारिकेचर गरिरहेको थियो होला, अब त्यही भएर अहिले उनीहरूको भोट घटिरहेको छ क्या, हामी दुईजनाले हाल्दैनौँ नि, हाम्रै क्यारिकेचर गर्ने होइन भनेर लास्टमा नि बु पनि गऱ्यो होला होइन।
एकदम एकदम रमाइलो कमेन्ट गर्नुभएको छ, त्यो पनि हेर्नु होला होइन। र
हामीले हेरिसक्यौँ, मैले त सेयर पनि गरिसकेँ। अब किनकि मजाको अनलाइन, मेरो अनलाइन टिभी भन्ने बित्तिकै मेरो चाहिँ एउटा कर्मको थालनी या भनौँ अरू चाहिँ धेरै टेलिभिजनमा फेस देखेर एकदम हिट भएर सेलिब्रेटी भएर कलाकार भएका होइन, एउटा चाहिँ हिट हुनुभएको थियो। तर मेरो चाहिँ जिन्दगीमा एउटा सुरुवातको एउटा क्षणमा चाहिँ मेरो अनलाइन टिभी र मजाको टिभी चाहिँ यस्तो चाहिँ कर्मको एउटा श्रेणी भयो, एउटा सुरुवातको एउटा हुन्छ नि, जसले बाबुआमाले जन्म दियो भने जस्तै यो मिडिया सेक्टरमा जहाँ आज एपी1मा म छु, यो सुरुवात चाहिँ, यो श्रेय चाहिँ मेरो अनलाइन टिभी र मजाको टिभीलाई जान्छ।
wow, thank you so much.
धेरै धेरै धन्यवाद यस्तो राम्रो प्लेटफर्म।
र लास्टमा बु भनेर जाने हो कि?
बुगी उगी
Thank you so much.
Thank you.
हस् बाई।
सबैसँग छ यिनको मेल, गर्दिनन् कसैसँग जालझेल। Sweet little powerful princess Pratishtha Paudel.
Camera roll. 3, 2, 1.
What a sizzling performance it was. यसलाई धेरै टाइम हामी वेस्ट नगरिकन सिधै जजेसतर्फ जान चाहन्छौँ। हामी हाम्रो प्रतिष्ठा लिटल पावरफुल प्रिन्सेसको कस्तो लाग्यो पर्फर्मेन्स? सालसा र व्याकिङ थियो। राजु सर,
हेलो हजुर, तपाईँ त जिरे खोर्सानी हुनुहुँदैछ है।
मान्छे जति सानो त्यति नै ज्यादा ट्यालेन्ट एकदम राम्रो लाग्यो तपाईँको डान्स, तपाईँको
Thank you sir.
तर तपाईँले आज एकदमै कन्फिडेन्टली सालसाको पार्टमा कविजीले भने जस्तै एकदम फिनिसिङ पनि राम्रो, तपाईँको मुभमेन्ट्स, बडी पोस्चर, जुन अब तपाईँले तल खुट्टा बल चेन्ज गर्दाखेरिको माथिको अप्पर पोस्चर जस्तो हुनुपर्ने, त्यो सबै एकदमै राम्रो थियो होइन।
पोस्चर।
First of all, thank you so much मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा। अनि भर्खर मेरो पर्फर्मेन्स हेरिहाल्नुभयो। इफ हजुरलाई मेरो पर्फर्मेन्स मन पर्यो भने मलाई भोट गर्नुहोला। मलाई भोट गर्नलाई 05 लेखेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी बाहिर बसिराख्नु भएको नेपाली परिवारहरूले मलाई एपी वानको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। Thank you.
पक्कै पनि काका, तपाईँलाई एउटा कुरा थाहा छ? बाहिर ल्याएर एउटा दमकल राखेको छ नि, किन थाहा छैन?
मलाई त थाहा छ, अब पक्कै पनि हाम्रा दर्शकहरूलाई पनि थाहा थियो। राजु सर प्लिज स्टेजमा आइदिएर यो गीतमा एकचोटि हामीसँग नाचिदिनु हुन आग्रह गर्न चाहन्छौँ हामी, किनभने एकदमै
नाचिदिनु होइन, अलरेडी त आगो लागिसकेको छ क्या दिलमा, दिलमा आगो लागिसकेको।
दिलमा लागिसक्यो। अब कन्टेस्टेन्टलाई पनि थाहा होस् त्यो बेलामा कसरी नाचिएको थियो होइन। सरको तर्फबाट केही गाइडेन्स र लेसन हाम्रा कन्टेस्टेन्टले पाए भने पक्कै पनि खुसी हुने थिए। अब हामी सरसँग त्यो स्टेपहरू सिक्छौँ स्टेजमा।
सर अगाडि नाच्नुहुन्छ, हामी पछि पछि फलो गर्छौँ। हजुरलाई त्यस्तो गाह्रो लाग्यो भने हामी कवि सरलाई पनि टडकमा हालेर ल्याउन सक्छौँ।
प्लिज, यो त झनै सुनमा सुगन्ध हुन्छ।
कवि सरलाई टडकमा हालेर ल्याउँछौँ, Priyanka म्यामलाई जिपमा हालेर ल्याउँछौँ,
कवि sir, Priyanka ma'am, please please please.
अब मनी आएपछि प्रियङ्कालाई चाहिँ किन बाँकी राख्ने?
त्यही भने अफकोर्स दुवैजना स्टेजमा आएर यो स्टेजको शोभा बढाउँ एकचोटि।
उहाँलाई जिपमा हालेर ल्याउने हो।
जोरदार ताली।
र यसको उपलक्ष्यमा कोरियोग्राफरलाई चाहिँ हामी त्यहीँ बसेर जोरदार ताली बजाउन
हजुर, for your kind information ladies and gentlemen, आगो लाग्यो दिलैमा भन्ने जुन बहुचर्चित गीत छ त्यो चाहिँ हाम्रा आदरणीय राजु शाह सरले नै कोरियोग्राफ गर्नुभएको थियो र आज स्टेजमा त्यो मोमेन्टलाई फेरि रिभाइभ गरौँ एकचोटि। Let's see.
हामी पनि यस्तो डान्सर भयो कि वाह काका, वाह। सबै जजलाई धेरै धेरै धन्यवाद छ।
Sujan, camera up छ। Face off.
आउँदैछिन् तनहुकी चम्किलो तारा प्रगति पुन।
Okay, ready, stand by, camera on, action.
प्रगति गजब गजब राम्रो सही थियो, गजब थियो।
अरे यो यति मस्तीपूर्ण घुम्ने घुमाउने खालको पर्फर्मेन्स चाहिँ मलाई पनि नाच्छु नाच्छु लागिरहेको थियो प्रगति। तर अब धेरै अबेर नगरिकन हाम्रो जजेसलाई सोध्न
Roll, cut, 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 cut. Cut, cut, एकछिन।
के भयो?
ठिक छ सर।
एकछिन फेरि है।
ए ल फेरि आउँ पछाडिबाट।
ल एकछिन। ल फेरि फेरि फेरि।
ल
बुमलाई पनि आउनु।